हिजोदेखि के खाएको छैन, कस्तो वाक वाक आएको कि त्यही भएर।
अब मेरो बुढीलाई गाह्रो हुने भयो।
देखेन उसको।
कस्तो दामी देखाएर रहेछ ल जुत्ता चाहिँ। वाह, अलिकति माथि बोलाएर।
मुना बिराम भएर आएको, तातो तातो सुपहरू बनाएर खाऊ।
के खाँदा चाहिँ ठिक होला भाइ, बिरामी भएर बसिरहेको। राम्रोसँग जानु। मेरो बुढो चाहिँ बाटो कुर्दै। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोन्जुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ। अनि मैले चाहिँ आज भ्लग स्टार्ट गरेँ। मलाई आज चाहिँ बिहान बिहान अलिअलि सन्चो फ्रेस भएको कारणले मेरो छोरी र बुढो चाहिँ तरकारी लिन जानुभएको छ। गुराँस दिदी आउँदै हुनुहुन्छ भन्नुभएको थियो, त्यही भएर अनि खाना पकाउने भनेर तरकारी लिन जानुभएको छ। त्यही भएर म चाहिँ अलिक सन्चो भएको भएर भ्लग स्टार्ट गरौँ भनेर खाटमै छु, बेडमै भए पनि स्टार्टिङ गरेको। यतापट्टि के के बनाउँदै हुनुहुन्छ कुन्नि, बनाएको चाहिँ होइन, बसाली राखेर जानुभएको थियो दाल। ए निभाइसक्नु भएछ। यो मेरो हिजोको खाना खाएको छैन, यस्तो जौलो खाँदै बस्दैछु म चाहिँ। के भएको र मेरो जिब्रो पनि किङ्गाना आएको आएकै छ। हाम्रो बाहिर त यस्तो भइसक्यो अहिले नै, मङ्सिर पुस लागिसक्यो, यस्तो धुममा परेर यस्तो जाडो, यस्तो मार्बलमा त हिँड्नै नसक्ने टेक्नै नसक्ने भइसकेछ क्या, कति जाडो हुन्छ। थुनिरहेको बल्ल बल्ल हिँड्न सक्ने भयो। हिजो पुरै सिकिस्त थियो म त, सुतेको सुतै सुतेको सुतै। आज चाहिँ अलिकति सन्चो भएको छ। मैले मिलाएको यो हिजो बिहानतिर। मेरो नानीको त यति धेरै ज्याकेटहरू छ साथीहरू, यो नि लाएकै छैन कि, यो लाएकै छैन, यो लाएकै छैन। यो चाहिँ पोहोर लाएको थियो जाडो महिनामा, अहिले चाहिँ ठिक्क हुन्छ, लङ भएको थियो उसलाई। अनि यो नि अर्को, अझ अर्को दुईवटा ज्याकेट छ, उता चाबेलमै राखेको छ त्यो चाहिँ। अब कहिलेकाहीँ उता पनि जानुपर्ने हुन्छ, यसरी यताउति बोकिरहनु भन्दा भनेर त्यता पनि राखेको, सफा गरेको छैन, भर्खर यसरी थोरै मिलाइराखेको। हिजोदेखि के खाएको छैन, कस्तो वाक वाक आएको कि त्यही भएर खाली पेट भएर। अब म चाहिँ एकछिन आराम गरेर बस्छु। मेरो फेस कस्तो हालत भइसक्यो, मर्न आँटेछ म त। यस्तो यो मुख पनि पुरै फुटेर, यो ओठहरू पुरै फुटेर अस्तिदेखि के भएको के भएको हेर्नु न। पानीको पनि कमी, पानी झन् खानै मन नलाग्ने, खानै मन नलाग्ने। साथीहरू के खाँदा चाहिँ ठिक होला अब है। अब एकचोटि हस्पिटलै जानुपर्ने छ। अन्त आज भोलि अलिअलि बिरामी भएर बसिरहेको, जान पाएको छैन। मेरो छोरी पनि बिरामी भयो क्या अस्तितिर, त्यही भएर खर्च गयो। अनि अनलाइन बिजनेस पनि अहिले रोकिरहेछ, गरिरहेको छैन। भ्लग पनि डेली ल्याउन पाएको छैन, त्यही भएर चाहिँ अबदेखि डेली भ्लग पनि ल्याउने छु। केही दिनपछि अब मलाई अलिक सन्चो भइसकेपछि चाहिँ म फेरि पनि लुगाहरू राख्नेछु। लुगा नराख्ने होइन साथीहरू, लुगाको डङ्गुर छ, लुगा ल्याइराखेकै छ, तर भिडियोहरू बनाएर बेच्न सकेको छैन मैले चाहिँ, गाह्रो भइरहेछ नि त, त्यही भएर चाहिँ। साथीहरू अब अहिले भेट्छु है त। मेरो बुढालाई अब के तरकारी ल्याउनुहुन्छ थाहा छैन, जानुभएको छ। नानीले टोपी पनि नलाइकन लानु भएको छ, यस्तो जाडो छ। अनि आइपुग्ने टाइम भयो होला, गुराँस दिदी पनि अघि नै निस्किनु भयो भन्नुभएको थियो। लगाएछ, अब अहिले भेट्छु है।
गुड मर्निङ सम्पूर्णलाई। आज चाहिँ घाम छैन, घाम बाहिरको घाम छँदै छैन। आज चाहिँ डेन्जर जाडो हुने भयो। अनि सानोलाई पनि जाडो जाडो हुने भयो होइन? सानो सानो के खाँदै हो?
बलाबा आइसक्रिम कहाँ छ त? बलाबा आइसक्रिम यो हो, बलाबा आइसक्रिम हो के हो त्यो? कसले दिएको? बाबाले हो? चिजबल पनि दिएको हो बाबाले हो? ल ओके। खै के गर्दै?
अनि यो के हो? उहिले के यस्तो राखेको छ?
त्यो त भुइँ अस्ति रातो तानेको नि त, त्यो त के हुन्छ त, तिमीले फालिदिइहाल्यौ।
अनि
ल अब गुराँस दिदीहरू आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ टक्क लागेर यहाँ रह्यो बफ मासु बनाउँदैछु होइन, अनि यता खाना बसाल्दैछु। दाल तल पाकिसक्यो, अनि अहिले एकछिनमा साग पनि बनाउने। फेरि साग चाहिँ खानुहुन्छ कि खानुहुन्न? बोसो धेरै भयो कि क्या हो। ल अब यसमा मसला हालौँ। ए आथा भयो सानोलाई मसला, नुन पनि धेरै नहालौँ। के भयो? साग बनाउने होइन, साग पनि बनाइदिउँ। अँ
मेरो बुढो चाहिँ बाटो कुर्दै बाहिर भने यस्तो छ मौसम त खत्तम भइरहेछ है। 12 बजिसक्यो, आउनु नै भएन त। नानी वनवास
दिदीको बाटो कुर्दा कुर्दा म नै थाकिसकेँ। कति मान्छे यताउति भइसक्यो। 12 बजिसक्यो अहिले चाहिँ।
नानीलाई चाहिँ भोक लाग्यो, उसलाई चाहिँ खुवाउनु पर्यो।
अब उसले खाना खोज्यो त, अनि अगाडि नै खुवाउनु पर्यो नि त, त्यही भएर।
उसलाई त उसले त कुर्न सक्दैन नानीलाई त है। पनि भन्छ है सिंगानेले। ए ए ए के भएको यो? ए त चप्पलै लाएर आएको रहेछ त यसले त। सानो खाऊ लु खाऊ। मेरो छोरीले फेरि कुनै तरकारी खाँदैन, यसरी दाल भात मात्र खान खोज्छ कि
ए अँ यता देखाउ न, तपाईँहरूको छोराछोरीलाई चाहिँ के दिनुहुन्छ?
दालसँग।
लगभग 2 वर्षको बच्चालाई चाहिँ के दिनुहुन्छ तपाईँहरूले?
ऐ जिस्काएको
प्लिज कमेन्ट गर्नु होला है। हाम्रो चाहिँ छोरीले खासै धेरै खाँदैन क्या, खाना नखाने चाहिँ होइन, खान्छ तर अलिअलि गरेर खाएर छोडिदिइहाल्छ क्या। अनि स्यार्लिक्स दिने गर्छौँ हामीले चाहिँ। स्यार्लिक्स चाहिँ धेरै खोज्छ, किनभने राति पनि 9-10 बजे त्यति बेला पनि खोज्छ, बिहान उठ्ने बेला पनि खोज्छ, खोज्या खोजे के, तर त्यो धेरै दिनु हुँदैन पनि भन्नुहुन्छ।
फलफुल भन्छ उसले त्यसले। ओइ
अब खोइ के हो है। प्लिज तपाईँहरूलाई चाहिँ जानकारी भए चाहिँ नानीको वेट चाहिँ कसरी बढिन्छ प्लिज कमेन्ट गरिदिनु होला, अलिकति सिकाइदिनु होला केही कुराहरू होइन सानो। अनि त्यही हो मुना, आज अब गुराँस दिदीहरू आउनुहुन्छ भनेर अलिकति फ्रेस भएको जस्तो लाग्यो, नत्र भनेर
ए के भएको कपाल यताबाट यस्तो भइरहेको रहेछ। हेलो गाइज, ए अस्ति टिकटक हालेको थियो सबैजना हेलो दाई, हिजो हेलो दाई हेलो दाई भनेको जस्तो सुन्नु भएको रहेछ तपाईँले।
हिजो हालेको थिएँ, हिजो पनि हाल्यो नि त,
छोरीले चाहिँ हेलो गाइज भनेको कि उसले पहिलादेखि नै ठ्याक्क बोली फुट्ने बेलादेखि नै हामीले यहाँ भ्लगहरू बनाउने अनि प्रायः मुकबाङ बनायो नि त, नानीलाई पनि सँगै राखेर अनि हेलो गाइज भन्दै स्टार्टिङ गरेर ट्याप्पै समाउने रहेछ कि।
जो देखे पनि देखाउ न।
अनि यसरी मोबाइल त्यसो भने हेलो गाइज भनेर यस्तो गर्छ हातले चाहिँ। गर्नु त सानो, गर्नु त फेरि उसलाई फेरि
अहिले पनि छोरीलाई नै दियो मोबाइल, खेलोस् ल न न समाएर अनि हेलो गाई यता समाउ,
ल भ्लग बनाउनु त छोरी न समाउनु। हेलो गाइज, बाबा पनि छ मम्मी पनि छ भनेको होला सायद। हिजो छोटो बनाएको रहेछ त उसले, हिजो पनि यस्तो गरेको रहेछ, बाबा मामी बेबी, ऊ पनि बेबी रे। कस्तो हुँदै उठाइदिनु न।
ल लिनु ल भन ल। मोबाइल राख्न चाहिँ आयो होइन,
अब यता आउने, अलि यता आउने बोल्नु न।
यहाँ आएर बोल्ने नि अब त, कहाँ त्यहाँ बसेर सानो देखिँदैन नि त्यहाँ बसेर त है।
त्यहाँ बसेर देखिँदैन नि सानो, मान्छेले मिलाउँछ नि। अब हेलो गाइज भन्छ फेरि। ल डगी पनि देखाउनु, ल डगी देखाउनु हेलो गाइज भन्नु।
कमेन्टै हेर्दिनँ।
हाई बल्ल बल्ल दिदीहरू आउनुभयो, म नि खाना खानु बस्नु पऱ्यो।
आमा पनि खाना खान थालिसक्यो।
यहाँ खाना नखाएकोमा त कहिलेदेखि दसैँ अगाडिदेखि नै खाना नखाएको मान्छे म यहाँ।
नरुचेको कि नखाएको?
ल नमस्ते है दिदी, भर्खरै तपाईँलाई
नमस्ते।
आउने हो, आउनु।
फेरि पनि नमस्ते।
हामी चाहिँ आएर यहाँ मेजमान खाँदैछौँ। के गर्नु,
राम्रोसँग खानु न। मैले फेरि यहाँ मासु तपाईँलाई त कुखुराको मन पर्दैन नि है, त्यही भएर भइसक्यो अहिले राखेको थिएँ।
बफ ल्याएर
त्यो पनि तपाईँले धेरै त खानुहुन्न, सेम मलाई त झन् मनै पर्दैन, रुगा पनि लाग्न आँटिसक्यो मलाई चाहिँ।
मिठो भएर आज।
म चाहिँ मलाई मासु नै मन पर्दैन, म जस्तो।
म चाहिँ मुना बिरामी भएर भेट्न आएको, बिरामी छ र बिचरा मुना।
ए ऊ पनि खाटो खाइरहेको मान्छे आज भुइँमा आएर यहाँ बस्नु पर्ने रे उसलाई सँगै। बाबालाई पनि बोलाउनु सानो। जाऊ ल अब अहिले देखाउँछु साथीहरू, खाएको त के देखाउनु है।
भाइ तैँले खाना लिएर आइज। बाबा बोलाउनु पर्यो।
ल कहाँ जाने भन उता कहाँ?
ओहो सानो त छोरी यता हेर। फ्रक चाहिँ अलिकति ठुलो भएछ कि उसलाई, तर कस्तो राम्रो देखिरहेको।
ल नाच अब, ल नाच्ने
ए फ्रक त के फरक पर्दैन, त्यो ज्याकेट चाहिँ मिलेको भए त फ्रक त लामै भयो नि, खतरा देख्ने रहेछ।
त्यो कस्तो दामी।
ए ज्याकेट खोलिदेऊ, यो ज्याकेट
यसरी
अँ खै ज्याकेट चाहिँ नलाउनु त,
यो
3 पिस हो नि त, यो यसरी खोल्दै
कि स्टाइल बनाएर लाउनु मिल्छ होला।
ए चाहिँ
यहाँ तल खुस्किसक्यो।
खै
कम्मर सानो छ उसको।
ल
अनि ल हिँड,
ल लु लु फरक लाएर हिँड।
जुत्ता देखेन उसको।
कस्तो दामी देखाएर रहेछ ल जुत्ता चाहिँ।
ल
वा, अलिकति माथि गएर केटीलाई भने ल हुन्छ।
यो अलिक माथि, अलिक माथि तान्दै त भाइ, धेरै अलिक
अलि माथि नै गर्नु, अनि त्यो बेल्ट लाउनु मिल्थ्यो, उसको बेल्ट
झऱ्या झऱ्या गर्छ
वा, कस्तो
थियो।
बेल थियो नि।
दामी देख्दो रहेछ।
लु
वाउ भन्न सानो।
ओहो
वा कति राम्रो देखियो हौ।
ल सानोलाई त फुपूले ल्याएको लुगा त दामी देख्दो रहेछ त।
ए घटाउन नमिल्ने
अझ उसलाई नयाँ लुगा देख्ने बित्तिकै रुगा लाग्न आँट्यो कि।
किन घटाउनु तेरो छोरी चाहिँ यत्रोको यत्रै हुन्छ, बढ्दाखेरि नापिन्छ कि यत्रो यो घटाएर के गर्नु यहाँ लुगाहरूमा म फाला फाल छ यहाँ।
होइन,
त्योहरू त नलाइकन अब यसपालि ठ्याक्क मिल्ने भइसक्यो।
अन्त अनि यिनीहरू यो मात्रै मिल्छ होला, यिनीहरू अझै कहाँ यत्रो लुगा यो कसले ल्याइदियो हो?
त्यो रातो लाएकै थिएन, अब मिल्छ।
त्यो चाहिँ लगाएको छ
त्योहरू चाहिँ दाइले त्यहाँ विदेशदेखि त्यो
बाहिर।
ए
सबै एउटै दाइले ल्याइदिनु भएको, अस्ति नै नानी सानो हुँदै ल्याएको।
यहाँ हेर न,
लै दिदीको गिफ्ट त खै सानो यता हेर्नु त, यहाँ आउनु गर मम्मीलाई।
यस्तो भएको भए चाहिँ दामी।
ल भयो, ल त्यहाँ फुपूलाई पनि नु गर्नु त, उसले ढोगेर हिँड्छ। ल बाबालाई पनि नु गर्ने, यता आउनु, यता दिदीलाई पनि नु गर्नु।
यता पनि ल आउनुहोस् न, गर्नुहोस्। वा,
कसले सिकायो हेर्नु गर्नु?
दसैँदेखि सिकेको उसले, दसैँमा टिका राखेर सबैलाई ढोगेर हिँडेको अनि हिँडेको हिँडेको
यो कसको? बेबीको हो।
झऱ्यो बिचरा हेर्नु त।
सानी माया गर्नु यहाँ मलाई, माया गर्नु।
वा,
नु पनि गर्छ,
ए
खै फुपूले दिनु कि नदिनु पैसा?
पैसा थापेर अनि नु
ल
फुपूले दिनु कि नदिनु?
तिम्रो
पर्दैन।
ल ल
उसले केही खाने होइन। अब
पर्दैन।
ल ल बच्चा
यत्रो हेर्नु न, यहाँ यत्रो के के लिएर आउनु भएको छ, अनि फेरि त्यो पैसा लिएर ऊ ए तपाईँलाई ढुक्नु
अब हामी त जान्छु।
मलाई ओए हौ हावा चाहिँ गरेको।
आँट्यो।
लु मलाई पैसा दिनु यता, पैसा
यहाँ पनि छोरी
मम्मी र पापालाई देऊ पैसा। लु मम्मी र पापालाई देऊ।
भाग्यमानी हुनु
बिचराको थकाइ नै लागिसक्यो होला, अघिदेखि नुन गराएकै छ यार।
ल भोलि पछि आउनु
बस्नु भनेको दिदी एकछिन झन् खाजा ल्याउनु आँटेको भनिरहेको
जाने आमा हो हामी त।
होस्, नखाने खाजा उतै गएर खाने।
जाने।
खाना
अब त्यो त्यति खाना खानु भएर अनि
अब हामी जाने गाइस होइन, फाइनली भाइ बुहारीकोमा धेरै समयपछि आयो। भोलि मुना बिराम भएर आएको, तातो तातो सुपहरू बनाएर खाऊ अनि टाउको साउको बाँधेर बस, रुगाखोकी लागिरहेछ। उन्टु बाई बाई माया गरिदेऊ मलाई।
म गयो, हामी चाहिँ
हाम्रो यता त झनै घाम पनि अब लाग्दैन पो, यतिको यतिकै
लु बच्चा
हो नि त।
हुने हो त्यही
हाँस भन्नु न,
बाई गरिदेऊ बाई
भएर सरिहाल्नुपर्छ हामी पनि साथीहरू।
हाँस हाँस बाई गर्नु न।
अब घाम लाग्ने ठाउँमा जाने हामी पनि।
बाई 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 बाई।
बाई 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 सानो बाई।
तपाईँको त बत्ती बलिरहेछ त
आ
यो त बत्ती
क्यामेरामा।
यस्तो अरे आ आ
बल्छ त यसले।
ए
आ
बाई सानो
चुप्प गर्नु सानो, हेर्नु
खै
बाई, जान्छु ल, पैसा आउनु अब ल जान्छु ल।
गरिरहेको छ। बाई गर्नु छोरी, बाई गर्नु त।
मलाई कति देखाउनु कति देखाउनु, मान्छे जलिरहेछ झन् यहाँ मलाई हेर देखा भनेर।
हाँस भन।
साथीहरू यो
ए यो कसको दिदी चार्जर तपाईँको होइन?
त्यो मेरो हो, अब ब्यागमा हाल्नु।
फेरि तपाईँ चार्जर बिर्सेला है आइफोनको त।
सबैजनालाई यो न्यु साथी नराम्रो रहेछ भनेर कस्तो गर्छ यार।
न्यु साथीहरू नराम्रो भन्ने बित्तिकै कमेन्ट अफ गरिहाल्नुपर्छ होइन।
ओ तपाईँको फोन आयो, फोन। कहाँ जाने?
अब यसरी फोन आउँछ रिन माग्नेहरू होला।
बाई गर्नु त, बाई गर्नुहोस् त, ल बाई गर्नु,
अब फोन आउने ऋण चन्छ हिजो 55,000 तिरेको। हेलो
बाई। ल दिदी राम्रोसँग जानु है, बस्नु भनेको मान्नु भएन।
ल जान्छु ल नानु, ल बाई, जान्छु भाइ ल।
हस् हस्, ल राम्रोसँग जानु।
ल ल गयो भोलि र पर्सिमा आऊ है।
अब पानी परेको जस्तो भएको जस्तो छ फेरि, अहिले चाहिँ अलि रोकेछ, फेरि एकछिनमा पानी ढ्याममा पऱ्यो भने बर्बाद हुन्छ, बर्बाद।
अहिले रोकिरहेको छ क्या पानी परेको छ त्यहीँ।
कस्तो जाडो कि फेरि यहाँ त पुरै। कहाँ राख्नुभयो स्कुटी? ए भिजेछ पुरै, केले पुछ्ने अब तपाईँको? ला पानी त
पानी ठुलो परेको हो र?
छैन, ठुलो होइन, अब ठुलो चाहिँ पर्न आँटिसकेछ। कि त बस्नु एकछिन।
जाने।
ल त्यसो भए जानु ल राम्रोसँग, बाई
ल ल ल ल राम्रोसँग जानु ल बाई, आउनु ल उता।
बाई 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 बाई।
बाई। हस् सानोले पनि बाई गर्नु त, चुप्प पनि गरिरहेछ।
ल भयो।
आउनु ल भोलि आउनु ल फुपूको घरमा।
हाँस भन्नु त।
तल त जानुै हुन्न, पैसा त देख्नै हुन्न, खानै पर्छ होइन? हो कि होइन? कसले दिएको यो? बाबाले हो? पैसा कसले दिनुभएको? मम्मी होइन? कसले दिनुभएको? बाबाले। बाबाले पनि होइन। पैसा कसले दिएकै थाहा छैन होइन? कसले दिनुभएको? कुन खाने, कुन खाने सानो ल भन। यो खाने? यो के किन्नु भएको त? बाबा किन्नु भएको? छोरी बिचरा पसल जाने रे, पसल जाने रे, पसल पनि पैसा देख्नु नै हुन्न के, जानु परिहाल्छ। अनि साथीहरू त्यही हो, आजबाट अब लास्टै चिसो हुन थाल्छ, अब जाडो महिना स्टार्टिङ भइसक्यो। सो आफ्नो ख्याल गर्नु होला, तपाईँहरू पनि कहाँदेखि हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। सो अब जाडो महिनामा त आफ्नो हेल्थको धेरै केयर गर्नुपर्छ नि त, त्यही भएर तपाईँहरू राम्रोसँग बस्नुहोला, त्यही भन्न चाहन्छु। ल अबको आजको भिडियो अब अन्तिम अन्तिम हाम्रो छोरीको लागि लुगा आएको छ है। लुगाले पनि कस्तो म्याच गरेको छ, ब्ल्याक कलरको लुगाले। अनि मुना चाहिँ आज अलिकति फ्रेस भएको हो कि फ्रेस भएको जस्तो चाहिँ गरेको हो कि के हो?
फ्रेस भएको,
फ्रेस भयो? अब लगभग कहिलेसम्म फ्रेस हुँदैन? कहिलेसम्म फ्रेस हुँदैन?
फ्रेस फ्रेस नै थियो, फेरि गाह्रो भयो मलाई त, जाडो भयो कि मलाई त। ल टोपी पनि यहीँ हुने भयो छोरी।
खै खै
अब के गर्नु, यसरी बस्नु पर्यो नि त है। अँ भन ल जा, टोपी नि बाँध्नु नि नपर्ने त।
है, अब मेरो बुढीलाई गाह्रो हुने भयो जाडो महिनामा।
अझै मगसले गरेर।
मम्मी हेर्नु, आमै नि बिचरा मेरो बुढी दुब्लायो, पुरै दुब्लायो है मान्छे नै। के गर्नु, 25 किलो पुग्यो होला बुढी त।
ल सानो उठी गर्नु एकचोटि है, पुग्यो पनि होला है। कति 30 केजी त थियो बिरामी नहुँदा त, झन् अहिले त यस्तो घटेको छ साथीहरूमा त पुरै के। ल है ल है, अब चाहिँ म सुत्नु आँटेको। मलाई त कस्तो टाउको दुखेर च्याप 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 अक वक वक चल्दैसक्यो कि, त्यही भएर सुत्नु लागेको म त।
ल सुता सुता ल।
एकछिन सुत्छु।
Okay, thank you so much. आज चाहिँ अलिकति रमाइलो भयो। अब सधैँ हामी दुईजना मात्र भइरहेको थियो नि त, अनि हामी दुईजना मात्र के गफ गरौँ, दुईजना मुना सुताइ सुतै म छोरीसँग खेलाइ खेलाइ मलाई पनि अल्छी लाग्छ, मोबाइल चलाऊ कति मोबाइल चलाउनु।
मम्मीले खै त।
अनि आज दिदीहरू आउनुभयो, धेरै रमाइलो भयो, कुराकानी भयो।
अब म अलिक फ्रेस भएँ एक दुई दिनमा।
अब एक दुई दिनमा कहिले फ्रेस हुन्छ त्यति बेला चाहिँ हामी पनि उता जाउँला।
उतातिर जान्छु।
अब त्यही हो है। अब हामीले भनिरहेको छु अब रुम सर्नुपर्ने छ, तत्काल रुम सर्नुपर्ने छ, रुम खोज्नुपर्ने छ, रुम भेटेको छैन, त्यही भएर रुम खोज्न पनि जानुपर्ने छ। त्यही हो। Thank you so much.
अनि अब स्कुल नजिक पर्ने मेरो चाहिँ अब नानी अब सरिसकेपछि ठ्याक्क बस्ने गरी कि सबै सुविधा होस् कि घाम लाग्ने नानी बच्चाहरूलाई लुगा सुकाउने ठाउँ होस् होइन। स्कुल नजिक नजिक राम्रो स्कुलमा अनि ट्याप्प सरिसकेपछि त्यहीँ पढ्नुपर्ने हुन्छ नि त अब त नानीलाई वैशाखदेखि। त्यही भएर चाहिँ यहाँतिर अब स्कुलको सुविधा भने नि अब यतातिर छन त छ, तर अब अलिक ठाउँ राम्रो ठाउँमा हाल्ने भनेर सोचिरहेको छु।
छ स्कुल छ। ल त्यही हो, त्यही सोचेर नै हामी रुम कहाँ भेटिन्छ के हुन्छ भनेर डिसिजन गर्नेछु।
त्यही भएर।
Thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। Love you all, bye.